गाइज, आज म यहाँ गाई चराउन आइरहेको छु हैन। हाम्रोतिर चाहिँ अब यस्तै हो, पहाडतिर गाई चराउने हुन्छ। त्यही त अब हामी यो चाहिँ गाई चराउने हो। अनि पहिले पहिले चाहिँ के हुन्थ्यो भने बथानै हुन्थ्यो कि। अहिले त अब बसाइ सरेर मान्छेहरू धेरै ठाउँमा बाहिर बाहिर जानु भइसक्यो। त्यही भएर अहिले अब पहिले पहिले यसरी खुल्ला पाखाहरू हुन्थ्यो अनि पहाडमा यसरी गाई चराउने। अनि दिनभरि हामी चाहिँ डन्डी बियो खेल्थ्यौँ। विशेष गरेर गोटी हुन्थ्यो पहिले त्यतिखेर हैन। हाम्रो यो यातायातको सुविधा थिएन, अरू टेलिभिजन थिएन, मोबाइल थिएन। अनि कथा सुनाउने चलन हुन्थ्यो त्यतिखेर, कथाहरू सुनाइन्थ्यो। अनि दिनभरि बस्यो। अनि दिनभरि बस्दाखेरि अब उटपट्याङ हुने गोठालाहरू सबैभन्दा चकचक गर्ने गोठालाहरूले हुन्थ्यो कि पहिले त्यो। गोठालाहरू चाहिँ दिनभरि काम पनि छैन हैन, अनि वस्तु हेऱ्यो। त्यहाँबाट हामी कागती भन्ने ठाउँमा जान्थ्यौँ। कागतीमा जाँदाखेरि चाहिँ हामी दिनभरि पौडी खेल्थ्यौँ। गाई बस्तु, मेरो साथी हुनुहुन्थ्यो इन्द्र भन्ने हुनुहुन्थ्यो, उहाँहरूको बाख्रा थियो, हाम्रो गाई थियो। अनि त्यहाँबाट अरू अरू साथीहरू पनि लै लैमा लागेर ल लैमा लगाए आएर धेरैजना चाहिँ आउनुहुन्थ्यो कि। अनि हामी त्यहाँ गएर चाहिँ पौडी खेल्ने, दिनभरि गँगटा खोज्ने, पाहा मार्ने। अनि त्यो पाहा मारिसकेपछि भेला भयो। अनि अब हामीलाई त यसरी वस्तु ल्याएको छौँ भन्ने त थाहै नहुने नि त, बन्दै थाहा हुँदैन थियो। अनि हामी त्यहाँबाट त्यो पाहा साहा मारिसकेर पौडी सौडी खेलेर अनि मासतिर गयो। अनि अर्काको आलुबारी हुन्थ्यो कसैको, त्यो आलुबारी चाहिँ ठ्याक्कैसँगले आलु असारको बेलामा आलु ठ्याक्कै खन्ने बेला भए हुन्थ्यो। अनि झिक्राहरू भेला गऱ्यो। स्विमिङ गरिसकेपछि त्यहाँ नजिकै कागती भन्ने एउटा खोला, मुडे भन्ने ठाउँमा कागती भन्ने एउटा खोला थियो। अनि त्यहाँ गइसकेपछि चाहिँ त्यो खोलाबाट पेल्टी सेट चाहिँ नि एउटा लाइन थियो। पहिले विद्युत नहुँदाखेरि हामीले त्यो पेल्टी सेटको खोलामा त्यो ट्याङ्की भन्छ, के भन्छ नि अहिले ठ्याक्कै यो खोलाहरू बाँध्ने चलन छ नि, ड्याम भनौँ न, त्यस्तै एउटा सानो ट्याङ्की थियो। लगभग त्यो चाहिँ तपाईँको 15,000 लिटर समथिङको थियो होइन। अनि त्यसमा चाहिँ पेल्टी सेट भन्थ्यो। त्यो चाहिँ भोलाचन्द्र जिमे जो अहिले दुबईमा हुनुहुन्छ, उहाँले स्थापना गर्नुभएको थियो। अनि त्यो इनट्याङ्क चाहिँ माथि कागतीभन्दा अलिक पर एउटा माथि टपमा थियो भने तल थियो त्यसको पावर हाउस चाहिँ। अनि हामी त्यहाँ गयो अनि ट्याक्क त्यो जमाएको पानीमा पौडी खेल्यो दिनभरि। अब किनभने त्यो दिनभरि पानी जमाउने, त्यहाँको सिद्धान्त के थियो भने दिनभरि पानी जमाउने अनि राति भएपछि त्यही जमेको पानी युज गर्ने, अनि भोलिपल्ट फेरि तल ट्याङ्की बन्द गरिदिने, अनि फेरि दिनभरि पानी जमाउने, अनि राति चाहिँ तपाईँको त्यो एनर्जीको लागि त्यो डाँडाबाट तल लगेर पानी, त्यो पानीबाट मेसिन चलाएर जे होस् मुडे बजार भन्ने ठाउँमा हामी जान्थ्यौँ। अनि खासमा चाहिँ त्यहाँ त्यो बत्ती बल्थ्यो होइन। अनि खासमा चाहिँ त्यहाँ अब हामीले पौडी खेल्यो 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 खेल्यो, अनि त्यहाँबाट नुहायो त्यहीँ, लुगा धोयो त्यहीँ। अनि त्यति भइसकेपछि अनि ठ्याक्क मासतिर आलु रोपेको हुन्थ्यो। ठ्याक्कै त्यो आलु असारको बेलामा खन्ने बेला हुन्थ्यो नि त। अनि खन्ने बेला भइसकेपछि हामी त्यो आलु चाहिँ झिक्रा बाल्यो। अनि झिक्रा बालिसकेपछि खन्यो, खोतल्यो, ल्यायो, अनि त्यहाँबाट पोलेर खान्थ्यौँ कि। लास्टै रमाइलो हुन्थ्यो त्यतिखेर। अहिले त हेर्नु न है, गाई पनि अब पहिले पहिले त सानो सानो गाई हुन्थ्यो, त्यो बाछो जस्तो।
अनि त्यस्तो हुँदाखेरि अब लोकल गाई थोरै दुध दिने हुन्थ्यो। अहिले त गाई पनि ठुल्ठुलो हुन्छ, बाँधेर पाल्ने चलन छ। पहिलेको चलनहरू पनि सकिँदै गयो। अनि अब सबैले विभिन्न प्रकारको खेतीहरू लगाउन थाल्नुभयो। अनि त्यही हो। अनि रमाइलो हुन्थ्यो जे होस् गोठालोमा, होइन। अनि आज पनि म ठ्याक्कै मलाई चाहिँ यो वस्तु चराउनलाई आज ड्युटी परेको छ। यो ठ्याक्कै गाई चराउन राख्दाखेरि आज म ठ्याक्कै एक्लो छु, मतलब एक्लो गोठालो भनौँ न, एक्लो गोठालो छु। अनि त्यो बच्चामा चाहिँ म त्यसरी घुमेको डुलेको, होइन, अनि त्यसरी गरेका चकचकहरू भए, उपद्रवहरू भए, होइन, त्यो चाहिँ सबै याद आउँदो रहेछ, ती साथीहरू अनि याद आउँदो रहेछ। अब कोही चाहिँ तपाईँको अहिले अब अमेरिका हुनुहुन्छ, त्यो बेलाको साथी, कोही जापान, कोही अस्ट्रेलिया। म चाहिँ अहिले गाई नै चराउँदैछु, होइन। मेरो यो के भन्छ नि, एउटा गीतै छ नि, सँगैको साथी हवाईजहाजमाथि म भैँसी गोठालो भने जस्तो अहिले गोठालो नै जस्तो, गोठालो नै छु, होइन। जस त्यो पनि त्यो बेला रमाइलो थियो, होइन। अब एनी टाइम गोठालो त होइन म पनि, र पनि अब अहिले त्यतिखेर ठ्याक्कै त्यतिखेरको याद चाहिँ अहिले पनि यो त्यही मुभमेन्टहरू चाहिँ आउँदाखेरि त्यो साथीहरू चाहिँ यो याद आउँदो रहेछ, होइन। त्यतिखेर चकचक गर्ने अनि सर्र गयो त्यहाँ त्यो डिलमा, त्यो डिलोमुनि थियो ठ्याक्कै त्यो पेल्टी सेटको ट्याङ्की, अनि त्यहाँ माथिबाट ड्याङ हाम फाल्ने, साथीहरूले हाम फाल्ने, म पनि हाम फाल्थेँ। खोइ केटाकेटी बुद्धि होला, होइन। हाम फाल्दाखेरि त्यतिखेर घोचा सोचाले लागेको भए ऊ के हुन्थ्यो होला, मरिएको भए, डुबिएको भए भन्ने खालको चाहिँ यादै नहुने के। ड्याङ ड्याङ हाम मात्रै फाल्न मन लाग्ने माथिबाट, अनि उल्टी भनौँ सुल्टी भनौँ, अनि कतिसम्म भएको भने एकताल म त उल्टी हान्ने भएँ माथिबाट, 9 फिट होइन, 7 फिट माथिबाट ज्याम्म उल्टी जम्प हानेको साथीहरू। मेरो त तपाईँको यो ढाड त रातै भएर छ कि त्यो पानीले पिटेर नि, है तेरिका आम्मामा दुखेर रातभरि त्यस्तो हुन्थ्यो। अनि अलिक कहिलेकाहीँ ठुला ठुलो मान्छेहरूसँग गयो भने अब बुढाहरूसँग गोठालो जाँदा चाहिँ के हुने भने उहाँहरूसँग चाहिँ यसो डन्डी बियो सन्डी बियो खेलो, अनि उहाँहरूले खैनी खान सिकाउने कि, खैनी खाउनु है केटा हो भनेर भन्ने, लै खानुपर्छ भन्ने। अनि त्यसो हुँदा चाहिँ एक दिन म एकजना हजुरबाले मलाई चाहिँ खैनी खुवाउँछु ल छोरा मान्छे भएपछि खानुपर्छ भनेर मलाई चाहिँ लाउनु भएको थियो। अनि म पनि हौसिएर खाने भएँ। भरे चाहिँ के भयो भन्दाखेरि त्यो खैनीले त मलाई त यस्तो रिङ्गटा चल्यो, यस्तो रिङ्गटा चल्यो, होइन। अनि बमिट पनि भयो, दिनभरि म सुतेँ त्यही गोठालाकै बेला। अनि फेतबे बा भन्ने हुनुहुन्थ्यो एकजना, फेतबे गुरुङ, उहाँ चाहिँ अहिले बितिसक्नु भएको छ, धेरै वर्ष भइसक्यो, 15 वर्ष समथिङ भइसक्यो, म नै निकै वर्षको भइसकेँ, होइन। उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने डन्डी बियो खेल्न सिकाउने कि, उहाँको स्टाइल चाहिँ अलिक फरक थियो, गोठाले ऊ चाहिँ डन्डी बियो खेल्ने, होइन, भुइँमा राखेर भन्दा पनि त्यो ठ्याक हान्ने चाहिँ ठ्याक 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 माथि हान्ने चलन थियो कि। त्यो पाराले चौरीमा गोठ बनायो, खेलो। त्यो क्षणहरू अनि आज ठ्याक्कै आउँदा याद आउने कि अब त्यही बेलाको चाहिँ नि अरिङ्गल काटेर खाएको छ कहिले, होइन, कहिले चाहिँ नि अरिङ्गललाई चिलाएर आएको छ, कहिले भिजेर निथ्रुक्कै भएर हिँडेको छ, कहिले अब चाहिँ नि छानो बनायो अनि पानी पर्छ भनेर छानो बनायो, सेउलै सेउला भने सेउलै सेउलामा चाहिँ तपाईँको छानो बनायो, पानी ठुलो परेपछि चाहिँ सबै चुने क्या, अनि भिजेर निथ्रुक्कै नि हौ। अनि त्यस्तो भएर आइन्थ्यो, जुकाले टोकेर हैरान, अनि घरमा आयो फेरि बाआमाको गाली खायो। त्यस्तो थियो।
यो समय अहिले हाम्रोतिर चाहिँ छैन, अब पश्चिमतिर चाहिँ रहेछ, अझै पनि अलि माथि लेकतिर चाहिँ छ। हाम्रोतिर चाहिँ अब सबै विदेशतिर पलायन हुनु भइसक्यो, त्यो हुँदा छैन। र पनि आज यसरी चाहिँ मैले गोठालो गरिरहँदा त्यो खालको, त्यो पहिलेको समय सम्झनाहरू आउँदो रहेछ कि अब त्यो खुसी लाग्ने त्यो खालको क्षण सम्झ्यो होइन, त्यो उत्ताउलोपन सम्झ्यो, त्यो बेला सम्झ्यो, यस रमाइलो हुन्थ्यो। त्यस्तै त्यस्तै नै चाहिँ नि हुन्थ्यो, जे होस् रमाइलो हुन्थ्यो होइन। ल त साथीहरू, मैले यति नै बताएँ।